नमस्ते सबैजनालाई। म आज तपाईहरुलाई थकालीहरूले खाने खाजाको रूपमा खाने चाहिँ कन्छेम बनाउन गइरहेको छु। यसको लागि चाहिँ पानी मजाले उमाल्ने, उमालिसकेपछि फापर पिठोबाट चाहिँ मजाले नरम गरेर ढेँडो ओराल्ने र ढेँडो ओरालिसकेपछि यो ढेँडोलाई चाहिँ हल्का चिसो बनाएर अनि आफ्नो साइज अनुसार चाहिँ साना साना पिस गरेर काट्ने र त्यसपछि तावामा घिउ राख्ने र प्याज राखेर यो ढेँडोलाई चाहिँ मजाले भुट्ने। यसरी रातो रातो भएर भुटिसकेपछि चाहिँ अन्डालाई चाहिँ एउटा बोलमा चाहिँ अन्डा फिट्ने, अन्डा फिटिसकेपछि त्यो माथि चाहिँ यसरी अन्डा चाहिँ राख्ने र अन्डा राखिसकेपछि त्यसपछि मुनि चाहिँ पाकिसकेपछि चाहिँ माथिबाट चाहिँ फर्काइदिने र फर्काएर चाहिँ चलाउने, चलाइसकेपछि साना साना पिस गरेर चाहिँ यो चाहिँ अब खानको लागि रेडी भयो। यसको लागि चाहिँ चाहिने भनेको मसला नुन हो र पछि चाहिँ हामीले तिमुर छोपसँग चाहिँ डोबेर खान सकिन्छ। यसरी नै थकालीहरूको खाजा कन्छेम तयार भयो। आज मैले चाहिँ शनिबारको दिन भएको हुनाले बिहानको नास्ता चाहिँ यो कन्छेम बनाएर खाएँ। तपाईँहरू पनि यसरी नै कन्छेम बनाएर खानुहोला। यो एकदम अर्ग्यानिक, स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो खाना हो। तपाईँहरू पनि यसरी खानुहोला। धन्यवाद।